1.5 घन्टा जति हामीसँग टाइम छ। अनि हामीले चाहिँ मैले चाहिँ के गर्न आँटेको भने मसँग एक्स्ट्रा 10 रुपियाँ पनि छ हामीसँग। अनि 10 रुपियाँको चाहिँ 10 मिनट चाहिँ यहाँ चाहिँ मसाज गर्न मिल्दो रहेछ। सो दाइहरूलाई पनि मैले भेटिसकेको छु, सब्सक्राइबर हुँदो रहेछ, मजा आउने भयो। मजा ओ मजै मजा है। बाउलाई रक्सी लगिदिनु हुन्थ्यो, टाँट पल्टिहालेँ। त्यो भएर चाहिँ अब मैले लान चाहिँ मिलेन। चक्लेट चाहिँ लानुहुन्छ तर हेरौँ। Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ के छ भने आजको ब्लगमा चाहिँ म ब्याक टु नेपाल घर फर्किनै पर्ने भयो। मैले सोचिरहेको थिएँ कि म यहाँ चाहिँ बसेर चाहिँ म धेरै कुरा गर्छु भनेर सोचिरहेको थिएँ र आधा रात चाहिँ कपडा पनि फुकालेर चाहिँ अब कपडै नलाइकन म निस्किनु पर्ने भयो, किनकि अहिले अब कपडा लगाइसकेको छैन। फुल ड्रेस चाहिँ गरिसकेँ मैले। सो अहिले चाहिँ मैले आधी कपडा एउटा मात्रै लगाएको छु। अब यहाँभन्दा माथि कपडा लगाउनु भएको छ, केटाहरू चाहिँ यहाँ सुतिरहेको छ। अनि अब यही हो साथीहरू, अब लास्ट भ्यू है त यो मेरो चाहिँ यहाँदेखिको चाहिँ हेर्ने भनेको मेरो यो चाहिँ मेरो लास्ट भ्यू हो। यहाँबाट 15 फ्लोरबाट चाहिँ मैले देखिरहेको है। अब यो भ्यूहरूलाई चाहिँ मैले छोडेर चाहिँ कहाँ जाँदैछु भने अब ब्याक टु हाम्रो होम, किनकि घरको पनि एकदमै धेरै क्रेभिङ चाहिँ भइरहेछ मलाई। अनि त्यसरी चाहिँ म घर पनि जानु लागिरहेको छु। घरको पनि धेरै दिन भइसक्यो नि त आएको, 1 विक भन्दा ज्यादा भइसक्यो। म 10 दिन 11 दिन भइसक्यो घरबाट निस्केको। अब त घरको पनि माया लाग्न थालिसक्यो मलाई, घर जानु मन लागिसक्यो है। यिनीहरू 4 वर्ष भइसक्यो आएको अरे, कि कति वर्ष भयो तिमीहरू?
5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो।
3-5 भइसक्यो। अब 3-4 वर्ष पछाडि आउँछौँ, रैला हान्नुपर्छ
3-4 वर्ष पछाडि केटाहरू आउँछ अरे, रैला गर्नु पर्छ अरे होइन। त्यतिखेर त्यही हो, मेरो बिहामा आउँछ होला केटाहरू है त।
बिहेमा ल,
ल
बिहान त हुँदैन।
बिहेमा आउने हो।
ल। सो अनि अब मेरो सबै टोटल्ली प्याकिङ पनि भइसक्यो। मेरो प्याकिङ भनेको यो चाहिँ मैले लगाएर जान आँटेको टी सर्ट हो, यो चाहिँ अहिले म लगाएर जान आँटेको टी सर्ट भयो। अनि यो चाहिँ मेरो सुटकेस भयो। अनि मेरो यो झोला, यसमा चाहिँ चार्जरहरू अलिअलि हाल्न बाँकी छ, सबै लस गर्दै गएर सामानहरू केही पनि छैन मेरो यहाँ बाँकी। यो भयो, यो भयो, ल्यापटपहरू हाल्छु अलिअलि। सो थोरै प्याकिङ गर्छु अनि त्यस पछाडि फेरि भिडियो खिच्छु है। सो अहिले चाहिँ हामी चाहिँ रेडी पनि भइसक्यौँ जानको लागि। घाँटीमा चाहिँ यो मैले लगाइसकेँ, अब यसलाई चाहिँ यस्तो गरेर सुत्नुपर्ने हुन्छ प्लेनमा। अनि अहिले चाहिँ कति बज्यो अरे सोल्टी, कति बज्यो?
अहिले ठ्याक्कै 2-3 भयो
अहिले 2 बज्न आँट्यो,
2 दिन भइसक्यो।
होइन, अब हामी लागिदिनुपर्छ है।
या दाँत ब्रस गरेर लाग्दिउँ कि यत्तिकै लाग्दिउँ? होस्, दाँत ब्रस नगरिकन लाग्दिनु पऱ्यो, उतै गएर गर्नु पऱ्यो, किनकि अहिले बिहान भएको छैन, राति नै छ।
अब
राति दाँत ब्रस गर्नु हुँदैन साथीहरू। यो पानी खाइदिनु एक बोतल पर्दैन मलाई, फुफ त्यही पाइहाल्छ नि।
पानी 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 बोक नि त। यो चाहिँ बोक। यस्तो उयो भनेकोले गाडी टाइम लाग्छ नि त।
40 मिनट त भने 30 मिनट त भने 30 मिनटको लागि पनि पानी बोकेर हिँड्नु यहाँ। 30 मिनटको लागि म पानी बोकेर हिँड्छु।
काटेर भाइ
ओए कार्ड त निकाल नि ल।
यहाँ छ, यहाँ छ, छोड।
केटाहरू ढोकामा फेरि चोरी हुन्छ, केटाहरूको के छ यहाँ, चार्जरै चोरी भयो भने फेरि आइफोनको चार्जर चोरी भयो भने फेरि तनाव हुन्छ नि त।
200 रुपियाँ जान्छ नि त,
मलेसिया भनेको त एकदम डेन्जर प्लेस होइन र, चोर र चक्कु आउनुमा त यहाँ चाहिँ एकदम डेन्जर प्लेस अरे।
खतरा हो नि। कालेको
तर मैले त्यस्तो कोही पनि भेटिनँ त्यस्तो। बाटोमा जाँदाखेरि म भेट्नु अरे क्या, बाटोमा जाँदाखेरि पुरा हुन्छ नि,
एकचोटि त
अब यी ट्याक्सीले त फसाउँछ यार।
ट्याक्सीमा जानु अरे म, ट्याक्सी नै अनि चोरले
ट्याक्सीमा त नजाऊ, ग्र्याबमै गऊ, ग्र्याब गरेर भए पनि
ग्राबमै जानु होइन, ट्याक्सीमा जानु पऱ्यो।
ट्याक्सी चाहिँ ओभर फसाउँछ होइन,
ग्र्याबमै लान नि त होइन। त्यही
सो योभन्दा उ त्यो अगाडि आउँछ जस्तो छ, किनकि त्यो 12 नम्बरमा आइसकेको छ, 13 नम्बर आइसकेको छ, 14 नम्बर आइसकेको छ है, 15 नम्बरमा आइसकेको छ।
गर्ने गर्ने अब
अब यो खुल्छ अनि
अब हामी भित्र छिर्छौँ, त्यही हो,
यस्तो यसलाई उयो बन्द गरिदिउँ न, यस्तो गर्नु
खुल्छ।
बन्द हुन्छ नि।
ल खुल्यो, हामी ट्याप खुलिसक्यो हामी। ल ग्राउन्ड फ्लोर जाउँ।
त्यस्तै हो, अब राम्रोसँग जाऊ, शुभ यात्रा होइन। अब अर्कोचोटि आउँदा चाहिँ अलिक छिटै खबर गरेर आऊ, यो अहिलेको जस्तो यो लेट खबरले त्यो हुँदैन राजा, मजाले घुमघाम
हो भनेको पहिले प्लानिङ गरेर आएको भए होइन सजिलो हुन्थ्यो नि त हामीलाई पनि, सँगै जान पाइन्थ्यो होइन छुट्टी लिनलाई।
छुट्टी लिनलाई।
त्यही हो, ठिक छैन, राम्रै भयो भेटघाट,
सो छुट्टी लिने टाइममा मैले आफै छुट्टी लिइसकेँ, अब रिटायरमेन्ट लिइसकेँ मैले मलेसियाबाट। अरेका जिस्केको रिटायरमेन्ट भन्दैन होला यसलाई, अब चाहिँ घर जाने कुराहरू हुन्छ होला मेरो होइन।
होम टाउन ब्याक, अब त्यही हो।
सो त्यही नै हो, अब यस्तो गर्ने टक्क बनाएर घर जानै पर्ने। धेरै दिनको क्रेभिङ भइरहेको छ यतातिर विदेश बस्दा पनि। यो नेपाली जस्तो लाग्यो मलाई त, विदेश त मलाई गएको एउटा पनि
अनि यहाँको हावापानी सेम हो,
सेम नेपाल जस्तै हो क्या,
अलिक यहाँभन्दा नेपालभन्दा अलिक गर्मी रहेछ यहाँ।
अलिक हल्का गर्मी छ।
हल्का गर्मी हो तर जस सबै सेम त्यस्तै लाग्छ क्या।
ल we are going to, ल यो दाइ पनि नेपाली हुनुपर्ने क्या।
We are going to Nepal. Nepali हो।
I am also going. Okay where?
ए हामी यताबाट निक्लिने अहिले।
So finally just अहिले चाहिँ म के गरिसकेँ भने म चाहिँ अहिले चाहिँ एयरपोर्टमा पनि आइसकेँ। अब यहाँ चाहिँ मेरो के गर्नुपर्ने छ भने मेन भनेको चाहिँ यसमा चाबी नै लगाएको छैन क्या। अब यहाँ नेपालमा चोर दिन्छ एयरपोर्टमा भन्ने सुनेर न्युजहरू आइरहेको थियो मेरो। अब यहाँ चाहिँ मैले चाबी नै लगाएको छैन। यसमा चाहिँ मस्त बनाएर ठुलो खालको जुत्ताको तुना छ मसँग एक्स्ट्रा, त्यसले चाहिँ बाँधिदिनु पऱ्यो। हेर्छु म है त मेरो चोर छ कि चोर्दैन भनेर, किनकि मैले चाबी चाहिँ सुर्केस त ल्याएँ तर चाबी नै ल्याउनु बिर्सेछु। अब मेरो I think चोरी भयो भने त चोरी हुनसक्छ नि त होइन, किनकि मान्छेहरूको चाहिँ चाबी लगाएको त तोडी तोडी चोरी चोरी मान्छेहरूले चाहिँ हानिरहेछन् भने चाहिँ मेरो त अब बाँकी रहन्छ जस्तो लाग्दैन। त्यही माथि I think यो चाहिँ बिहानको समय हो नि त, बिहान चाहिँ बाँकी रहन सक्छ। गुड मर्निङ। ए अँ लकहरू हुन्छ नि यसमा होइन, सो लकहरूमा चाबी साबी केही लागेको छैन। हेर्छु म मेरो चोरी हुन्छ कि हुँदैन भनेर है त। I think नहुन पनि सक्छ। सो अहिले चाहिँ हामी एयरपोर्टमा पनि आएर पनि अब हामी कहाँ जाँदैछौँ भने घर जानको लागि जस्ट रेडी भइसक्यो, जस्ट वेटिङमा छु। सो अहिले चाहिँ हामी चाहिँ एयरपोर्टमा छौँ अनि जस्ट वेटिङको लागि हामीसँग कति 1.5 घन्टाको टाइम छैन दाइ, हामीसँग 1.5 घन्टा जति हामीसँग टाइम छ। अनि हामीले चाहिँ मैले चाहिँ के गर्न आँटेको भने मसँग एक्स्ट्रा 10 रुपियाँ पनि छ हामीसँग, अनि 10 रुपियाँको चाहिँ 10 मिनट चाहिँ यहाँ चाहिँ मसाज गर्न मिल्दो रहेछ। सो दाइहरूलाई पनि मैले भेटिसकेको छु, सब्सक्राइबर हुँदो रहेछ, मजा आउने भयो। अब कहाँ हालौँ त, यहाँ हालौँ त यहाँ बोय
हो हाले त
why cash only भनेपछि
यसमा चेक गर्नु न।
यहाँ भनेपछि वेट वेट वेट, किन न
के भयो त?
पख्ने त पख्ने त क्यास रहेछ होइन। सिकौँ न त यहाँ कसरी हाल्छ यहाँ।
पैसा हाल्नु त्यहीमा
अँ यहीँ त होला नि, मिलेर हालेन क्या, मिलेर गएन कि क्या यार। भाग मेरो यहाँ
अरूमा चेक गर्नु।
बस्न त फ्री होला नि त यहाँ।
कराउँछ नि,
कसले गराउँछ, कसले गराउँछ? करायो भने त अनि ए यहाँ कसैले करायो भने त 10 रुपियाँ देखाइहाल्छु नि म यहाँ।
ए नै मेसिन छ,
फ्रीमा बस्न आएको होइन, पैसा तिरेर बस्न आएको यहाँ। हालौँ न त यहाँ फेरि हालिरहेको छु मैले यहाँ। लागो लागो लागो।
भयो भयो।
ओके अब के गर्नुपर्ने?
अब चाहिँ मजाले बस्नु, आफै आफै गर्छ त्यो।
अँ मेरो समातिदिनु न त यो।
म समाइदिन्छु ल।
सिधा
10 रुपियाँ हाल्नै गर्ने होइन त,
डह्रो दुखाउँछ नि, थरथर कामेर नि,
यस्तो दुखेको थिएन मलाई,
पुरै हल्लाउँछ, थरथर कमाउँछ नि।
म त मजा आइरहेछ। 10 रुपियाँ है त यो, 10 रुपियाँ,
10 मिनट होला होइन,
10 रुपियाँको 10 मिनट।
10 यता घुमाउनु, यता बेलालाई यसो घुमाइदियो।
यहाँ चाहिँ मसाज चेयर चाहिँ अझै धेरै छ है, सबै खाली छ। अनि हाम्रो दाजु चाहिँ यहाँ गर्दै हुनुहुन्छ मसाज। नै हाम्रो ब्याग छ नि त, दुईवटा ब्याग लिएर जान दिएन अरे क्या, त्यही भएर।
ए हो र,
हाम्रो ब्याग टिकट सबै हुन्छ क्या।
हुन्छ तपाईँहरू जानु नि, म आइहाल्छु, 5 मिनट बाँकी होला।
हस् हुनु आउनु है, हामी उहीँ हजुरको वेट गर्छ हामीले है। जाऊँ त, हाम्रो फोन आइसक्यो, आउनु है, म हजुरको वेट गर्छु।
हुन्छ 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 हुन्छ, म आइहाल्छु यहाँ 5 मिनट बाँकी होला अब। यस्तो मजा आइरहेछ मलाई त यहाँ, मजा आइरहेछ नि, मसाज हान्दैछु।
आउनु है, वेट, हामी वेट गर्छ है।
हुन्छ हुन्छ ल। हल्ला हल्ला गरिरहेछ मलाई मसाज, मलाई चाहिँ मजा आइरहेछ मसाज गर्नलाई लागि। खुट्टा पनि चेप्न थाल्यो अब त, यस्तोमा यस्तो राखेर राख्नु पऱ्यो क्या। हात पनि चेप्न थाल्यो मेरो। आए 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 हाय मजा, ओ आह मजै मजा। आए म यतिको मसाज गर्दा गर्दै निदाएँ भने म के हुन्छ होला, निदाइहालेँ भने त म त मेरो प्लेन छुट्छ त, तनाव हुन्छ मलाई, म निदाउनु हुँदैन। सो मेरो 10 मिनटको मसाज पनि सकिसक्यो। अब यहाँबाट चाहिँ कहाँ निस्किनु पर्ने हुन्छ भने म चाहिँ अब मेरो डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ, किनकि नत्र प्लेन छुट्छ जस्तो लाग्यो मलाई।
अहिले पुग्नै पर्ने हुन्छ म जसरी भए पनि छिटो छिटो गएर। त्यो अघिको दाइहरू त गइ नै सक्नुभयो अघि, उनीहरूको दाइहरूको काम थियो भनेर भन्नुभयो। मेरो 10 मिनट चाहिँ यहाँ सकेँ मैले, 10 रुपियाँको मसाज हानेर चाहिँ म चल्दै अब यहाँ यही बाटो जानको लागि। त्यस्तो लेट त छैन किनकि अझै हामीसँग टाइम छ नि त। अहिले कति बजी, 5:30 बजेको फ्लाइट हो, 5 बजीसम्म त्यहाँ पुग्दा पनि भइहाल्छ। भित्र पनि आइसक्यो, हामी बोर्डिङ पास पनि लिइसक्यो। भनेपछि 4 बजेर 33 मिनट त जाँदैछ भर्खर, भनेपछि हामीसँग अझै लट्स अफ टाइम क्या, 1 घन्टा हामीसँग बाँकी छ होइन। अनि 1 घन्टामा त हामी त जे पनि गर्न सक्छौँ, अर्को मसाज पनि हान्न सक्छौँ हामीले आधी घन्टा आएर, तर हामी हान्दैनौँ किनकि हामी बुझ्नुहोस् तपाईँहरू गोजीमा टट्टु राम भइसक्यो हामी, त्यही हो टट्टु राम भइसक्यो। त्यही माथि टाइम पनि छैन क्या खास भन्नु पर्दाखेरि, टाइम साइम भयो भने त हान्न त मजा आउँथ्यो। यता यस्तो फेरि अहिले एकछिनमा हामी फेरि यता मसाज हान्यो भने यस्तै गरेर दौडिनुपर्छ, बिचरा दौडिन्छ। हामी कता जानुपर्ने, यतै त होला नि। हराएँ क्या म, बर्बाद भएँ कि क्या म, अरे के बर्बाद म भएको छैन। अब झोला भएको ठाउँतिर म जानुपर्ने हुन्छ। I think मलाई चाहिँ लाग्छ यता हो, यतै हो जस्तो लाग्यो मलाई। हो यतै हो, यतै हो, तर यताबाट होइन, यताबाट जान्छु म। किन थाहा छ, किनकि फेरि भुलेँ भने अघि यताबाट गएको थिएँ म, कताबाट हो। मलाई चाहिँ एयरपोर्टमा चाहिँ घुम्नको लागि चाहिँ यस्तो मजा आउँछ नि, बब्बल मजा आउँछ एयरपोर्टमा घुम्नको लागि। सो म घुमि नै रहेको हुन्छु एयरपोर्टमा। बाउलाई रक्सी लगिदिनु हुन्थ्यो, टाँट पल्टिहालेँ। त्यो भएर चाहिँ अब मैले लान चाहिँ मिलेन। चक्लेट चाहिँ लानुहुन्थ्यो, तर हेरौँ लगौँ नलगौँ। चक्लेट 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 50 रुपियाँ मसँग चाहिँ के चक्लेट लानु, काजु बदाम लगे मात्र अब। ओ गाडमारू रहेछ त है, अब हेरेर फर्किनु पर्यो। ओके हेरेँ, अब फर्क्यौँ, जाऊँ जाऊँ जाऊँ। We are taking 97 rupees पनि छैन यार। जाऊँ जाऊँ, 97 रुपिस भनेको चाहिँ फेरि यहाँ 3000 जति झन्डैले परिदिन्छ होइन। 3000 रुपियाँ परिदिइसके पछाडि त हामीलाई त 3000 छैन हामीसँग यहाँ भाँडा माझ्ने पनि व्यवस्था छैन अरे के, जिस्केको। सो यहाँ चाहिँ मान्छेहरू लाइन बस्न सुरु गर्छ। म एकदम एक्ज्याक्ट टाइममा आएँ, अझै 5 मिनट 10 मिनट ढिलो आएको भए पनि केही फरक त नपर्ने रहेछ। तपाईँहरू बस्दै गर्नु लाइन, लास्टमा जान्छु नि होइन। यहाँ छ मेरो झोलाहरू, मैले यहीँ लडाइरहेको छु। एकछिन वेट गर्छु जस्ट, किन लाइन बसिराख्नु हामी त। सो फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामीले चाहिँ यहाँबाट चाहिँ के के गर्न आँटिसक्यौँ भने हामीले चाहिँ सबै टोटली सकेर भने अब हामी चाहिँ प्लेनमा चढ्ने पनि बेला भइसक्यो। अनि मसँग पर्ने मान्छेलाई पनि भेटिसकेँ मैले, मेरो सी उहाँको डी। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ काठमाडौँ आइसक्यौँ होइन त ब्रो?
हो
कहाँ आइपुग्यौँ? कति वर्ष पछाडि?
म 2 वर्ष पछाडि हो।
2 वर्ष पछाडि। तपाईँ 3 वर्ष पछाडि? तपाईँ पनि 3 वर्ष पछाडि। ल दाइ चाहिँ हाम्रै घरतिर जानुहुने रहेछ, किनकि कसको व्रत मान्न छ अरे? भान्जाको व्रत मान्न छ, जानै पर्ने भयो। सो फाइनली जस्ट हामी चाहिँ होटल पनि आइसक्यौँ र अहिले चाहिँ के गर्न आँटेको भने अब चाहिँ हामी सुत्न लागेको। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye.